देख्नु होला मेरो अनुहार केही दिनदेखि पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु परेको छ।
हेलो नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म पनि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियो। आज म खास राइडमा निक्लेको हो होइन, अनि तर राइड लागेन, लगभग 3 घन्टा जति कुरेँ म चाहिँ। अहिले 10-11 बज्न लागिसक्यो होइन, अनि एउटा राइड पनि पाएन। अनि सबैलाई थाहा छ अहिले हाम्रो भर्खरै चुनाव सकियो, चुनाव सके लगत्तै हाम्रो मतगणनाको काम हुँदैछ। सो त्यही भएर मान्छेहरू एकदमै पातलो छ होइन। अनि यति अनि आज 23 गते देशभरि चुनावको माहौल लागिरहेछ। अहिले चुनावको मतगणना गर्ने काम भइरहेछ। अब म पनि यत्तिकै बस्दा बस्दा वाक्क भइहालेँ होइन। अब यहाँ बस्नुभन्दा माथिपट्टि त्यो चुनावको हाम्रो यो बुटोलको क्षेत्र नम्बर 2 को मतगणना भइरहेको छ होइन, रामनगरतिर। अनि अब म त्यतैतिर जान्छु, त्यतिको मतगणना कार्यालयतिर जाँदैछु, निर्वाचन आयोगको अफिसतिर जाँदैछु। अनि त्यहाँतिरको माहौल के छ म देखाइहाल्छु होइन। सबैतिर घन्टीले नै बाजी मारिरहेको छ होइन। जे होस् अब चाहिँ नेपालमा चाहिँ नयाँ सरकार आउनेवाला छ, अनि देशमा केही परिवर्तन हुनुपर्छ भन्ने सबैको चाहना। 5 वर्षको टाइम छ, 5 वर्षको टाइममा नेक्स्ट अर्को फेरि 5 वर्ष दोहोऱ्याउन सायद रास्वपाले सक्छ कि जस्तो लाग्छ होइन।
रेली त देवीनगरसम्म।
ए यहाँ चाहिँ हाम्रो रुपन्देही जिल्ला 2 नम्बर क्षेत्रबाट सुलभ खरेलले जित्नु परेन, भारी मतले हराउँदै हाम्रो जितको र्याली लगाउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ। हामीले देख्न सक्नुहुन्छ रुपन्देही क्षेत्र नम्बर 2 बाट सुलभ खरेलको जितको र्याली निस्किरहेको छ होइन। यहाँको जनताहरू एकदमै खुसी हुनुहुन्छ, एकदमै रमाइरहनु भएको छ। यो रमाइ सँगसँगै यो जितको सदुपयोग होस् भन्ने मेरो आशा छ है।
हाम्रो यो घन्टी देख्न सक्नुहुन्छ बुटोलमा यति धेरै भिड छ। राजा रासोपाले जितेको भएर हाम्रो सुलभ खरेल, निकोलस भूषाल त्यहाँ बिचमा दौडिरहनु भएको छ। यति धेरै समर्थनहरू छ, यति धेरै समर्थन छ है। यसको सदुपयोग चाहिँ हुनुपर्छ है। यति धेरै मान्छेहरू भिड छ, यति धेरै मान्छेहरू भिड छ है। देख्न सक्नुहुन्छ। कसैले भिड नियन्त्रण गर्नै सक्दैन, त्यति धेरै भिड छ यहाँ देख्न सक्नुहुन्छ। सम्हाली नसक्ने छ, देश म्यादी परेर दुःख भइरहेको छ यहाँ बेला चाहिँ।
युवा उठ्यो तोड्छ हरेक।
सबैको अभिभावक आदरणीय सुलभ खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रा समानुपातिक उम्मेद्वार आदरणीय मन्जु भूषालज्यू, आदरणीय अमृता विकज्यू, हाम्रो केन्द्रीय सदस्य सन्तोष गिरीज्यू, हाम्रो चाहिँ प्रस्तावित जेनजी के जुत्ताको चाहिँ उम्मेद्वार अहिले हाम्रो सहयात्री लगायत परिचालनमा सम्पूर्ण रूपन्देही साथीहरू, सुरक्षाकर्मी साथीहरू।
यी भोटको कदर हुनेछ। यो कुनै पहिला
यो सानो एउटा प्रकाश बालेको हो, जताततै केही भएन केही भएन भन्ने भयो। त्यही भएर सुलभजीलाई एकदम धेरै धेरै बधाई र जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले जितको रूपमा लिएको छैन। तपाईहरूले मलाई एउटा जिम्मेवारी सुम्पिनु भएको र एकजना असल कर्तव्यनिष्ठ संविधान र कानुनप्रति निष्ठावान व्यक्तिले केही गर्न सक्छ भनेर तपाईहरूले जिम्मेवारी सुम्पिएको रूपमा लिएको छु। विगत लामो समयदेखि र विगत 35 वर्षदेखि हामीले देशमा चाहेको परिवर्तन कहिल्यै पाएनौँ। त्यो नपाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले देखिएको प्रणालीगत सुधारको लागि जुन हामीले पटक पटक आफ्नो रगत बगायौँ, त्यो हामीले बगाएको रगत, तपाईँ हाम्रा छोरा नातिले बगाएको रगत हामीले सम्झौँ। भदौ 23 र 24 गते हाम्रा 77 जना तपाईँ हाम्रै खालको उत्सवको रूपमा नमनाएर थप जिम्मेवारी दिनुभएको अर्थमा मैले बुझेको छु। त्यही भएर तपाईँहरूले देख्नुभयो होला, मेरो अनुहार केही दिनदेखि हँसिलो भन्दा बढी मलिनो देखिरहनु भएको छ। किन भन्दाखेरि मैले यो विजय उत्सवको रूपमा नभएर थप जिम्मेवारी तपाईँहरूले दिनुभएको र यो जिम्मेवारी मैले कुन हदसम्म पुरा गर्न सक्छु र सक्दिनँ भनेर पटक पटक क्षण क्षणमा आफैले आफैलाई प्रश्न गरिरहेको छु। आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्नेछ। म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भए पनि सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पीर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। देशमा देखिएको नैरस्यता चिर्नको लागि भनेर हामीले 35 वर्षे युवा प्रधानमन्त्रीको रूपमा उठाएका थियौँ। 35 वर्षे युवा प्रधानमन्त्री केही क्षणपछि उहाँहरूले पनि यसै गरेर झापा 5 मा जित्दै हुनुहुन्छ र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्येको प्रधानमन्त्री यो देशले पाएको छ। म यस अर्थमा पनि खुसी छु कि रुपन्देहि क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। के यो देशकै सबैभन्दा बढी मत हो कि हामीले प्रधानमन्त्रीलाई पनि केही मत अलि बढी दिने हो? जे होस् देशले परिवर्तन चाहेको परिवर्तन अब केही दिनपछि हाम्रो सरकार बने पश्चात हामीले जनताले चाहेको, जनताले देखिने गरेका हामीले कामहरू डेलिभरी मार्फत हामीहरूले जनताको घर दैलोसम्म पुर्याउनेछौँ। अब लामो समयसम्म लाइन बस्नुपर्ने, राज्यलाई नै कर तिर्छु भन्दा लाइन बस्नुपर्ने, राज्यका निकायमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, राज्यका निकायहरूमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, पूर्वाधार निर्माणमा वर्षौंसम्म ढिलासुस्ती हुने, राज्यका निकायहरू किनबेच हुने, राज्यका निकायहरू अत्याधिक दलीयकरण हुने र व्यक्तिले नभएर सिङ्गो प्रणालीले गर्ने भ्रष्टाचारलाई हामी सधैँ सधैँको लागि अन्त्य गर्दैछौँ। हामीले बस 5 वर्षमा गर्ने भनेको यति मात्रै हो। त्यही भएर म तपाईँहरूलाई आज हामीले यो शहीदहरूको सम्झनामा कर्तव्यनिष्ठ भएर तपाईँहरूले जसरी नै मैले आफ्ना कर्तव्य पुरा गर्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। साथै यो निर्वाचनको क्रममा सम्पूर्ण जो जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभयो, हामीलाई सहयोग गर्नुभयो, हामीलाई सुझाव सल्लाह दिनुभयो, हामीलाई देख्नुभयो, भेट्नुभयो, हामीलाई सुरक्षा दिनुभयो, हामीलाई सहजीकरण गरिदिनु भयो, सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिँदै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँदै आजको यस धन्यवाद र्यालीमा उपस्थित हुनुभएको सबैप्रति फेरि पनि कृतज्ञता व्यक्त गर्दै मेरा कुराहरू यहीँ समापन गर्छु। हस्, धन्यवाद। जय घन्टी।